खुसीले गदगद।
खेली खेली खाने हुन्छ।
नाच्यो बाबु नाच्यो। नाच।
छिनाउने
ओहो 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 ओहो। 8 महिनाको बच्चा पेट नअगाएर
धेरै खन्छ भएर।
धेरै खन्छ भएर लिटो खुवाइराखेको अवस्था हो यो। यो मकै, गहुँ, चामल, भट्ट, चनालाई भुटेर मिलमा पिसाएर तयार पारिएको, घरमै तयार पारिएको लिटो हो। बाहिरबाट किनेर खाँदाखेरि सम्भव भएसम्म घरमै बनाएको राम्रो, किनकि बाहिरबाट लिँदाखेरि एक्सपायर भएको अथवा स्टोरिङ राम्रोसित नभएको हुनाले
बेबी, हेलो बेबी,
भएको अवस्थामा पेट दुखाउने समस्या पनि आउँदो रहेछ। हामीले बाहिरबाट किनेर पनि ट्राई गरेको हो।
यो लिटो बनाउँदा
बजारमा पाइने विभिन्न प्रकारका पिठोहरू, सर्वोत्तम पिठोहरू घरमै बनाएर रेडी गर्ने, त्यसपछि त्यसलाई पानी हालेर पकाउने,
घिउमा भुट्ने हो पहिले,
अनि घिउमा भुट्ने र पानी हाल्ने,
पकाउने हल्का
अनि ढिँडोभन्दा ढिँडो टाइपको देखिन्छ हेर्दाखेरि।
खान
देख्दा कस्तो देखिन्छ भन्दा पनि खाँदा कस्तो
स्वास्थ्यमूलक छ।
स्वास्थ्यवर्धक हो कि होइन भन्ने कुरामा बढी चासो राख्नुपर्छ।
आफै खाने होइन के?
मैले यो युट्युबमा यो बाबुको तेस्रो भिडियो हाल्दैछु। हिजो 12 मिनटको भिडियो हालेको थिएँ। एउटा भिडियो 15 मिनटको पुर्याउनु पर्ने भन्ने एउटा नियम देखेको हुनाले त्यसैलाई फलो गर्दै आज यसलाई 15 मिनट पुर्याउन गइरहेको छु। हिजो बिचैमा बाबुले दुःख दियो, घरमा कोही नभएको बेलामा, बाबु र म मात्रै भएको बेलामा बनाएको भिडियो थियो।
कति मजाले खाइरहेछ मिठो मान्नु,
बच्चाहरूको स्याहार सुसार कसरी गर्ने भन्ने सम्बन्धी
मिठो मानेर खाइरहेछ भन्नु,
यो भिडियो हो भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ हेरिसकेपछि।
हातले खाइदिएको राम्रो भएन कि
जबरजस्ती खुवाउनुभन्दा केटाकेटीहरूलाई जिस्काई जिस्काई खुवाउँदा केटाकेटीहरूले खाने गर्छन्। जबरजस्ती खुवाउन खोज्नुहुन्न, बच्चाले खान खोजेको बेलामा मात्रै खुवाउनुपर्छ र आफूले खाँदाखेरि खुवाउँदा बढी राम्रो हुन्छ, किनभने हामीले खाँदा पनि बच्चाले खान खोजेको अवस्था हुन्छ, खान खोज्छन्।
अझै खाने हुन्छ।
अनि हामीले खान खोज्दा चाहिँ बच्चालाई नदिने, अनि बच्चालाई चाहिँ पहिल्यै खुवाउँदाखेरि बच्चाले बुझ्दैनन् यो कुरा। यो धेरै अभिभावकहरूले जानेका हुँदैनन् यो कुराहरू। बच्चालाई आफूले खाँदा नै खुवाउने अथवा बानी पार्ने। अब पछि बच्चाले खान सिकिसकेपछि उनीहरूले आफै खोजी खोजी खान खोज्छन्। बच्चालाई खन्चुवा बनाउनुपर्छ, जो कि बच्चालाई जबरजस्ती खुवाउन कोसिस गर्दाखेरि बच्चाले इग्नोर गर्छ, खाए पनि त्यो ज्यानमा लाग्दैन र खुवाउन पनि अत्यन्तै कठिन हुन्छ। सकेसम्म बच्चालाई बच्चाको
अझै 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 दिन्छु कि यहाँ बस्नु त, यहाँ बस्नुहोस् त।
बानी बुझेर बानी अनुसारको काम गर्नुपर्छ। बच्चालाई सानोमा यो खान्छौ बाबु, त्यो खान्छौ बेबु, त्यो खान्छौ बनाउनु हुँदैन, किनभने बच्चालाई आफूले जे खाइन्छ स्वास्थ्यवर्धक कुराहरू बच्चालाई खुवाउनुपर्छ।
छिनामुना छिनामुना छिनामुना
पिरो, अमिलो, नुनिलो बढी हुनु हुँदैन।
बढी चिल्लो पनि खुवाउनु हुँदैन, धेरै छ भनेर धेरै फलफुल पनि खुवाउनु हुँदैन। आवश्यक मात्रामा एक हप्तासम्म कुनै एक थरीको फलफुल पनि खुवाउन सकिन्छ अथवा मिक्स गरेर खुवाउन सकिन्छ। अथवा फलफुललाई केरा बाहेक अरू फलफुल, केरा अङ्गुर बाहेक कुनै कुनै फलफुलहरू स्याउहरूलाई पकाएर उसिनेर पनि खुवाउन सकिन्छ।
प्युरीहरू।
पाकेको मालभोग केराहरू खुवाउन सकिन्छ। बच्चाको स्वास्थ्यलाई एकदमै ध्यान दिएर त्यही अनुसार केयर गर्दा बच्चालाई गर्नुपर्ने औषधिबाट मुक्त भइन्छ। बच्चालाई औषधि गरेर निको पार्नुभन्दा भोक लाग्न नदिनु नै बेस, त्यही अनुसारको ट्रिट गर्नुपर्छ घरमा। बच्चाहरू बिस्तारै ठुलो हुँदै जाँदा धेरै दुःख दिने स्वभावका हुन्छन्। झर्को नमानिकन तिनीहरूले के गर्न खोजेको हो सकेसम्म स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो एकदमै केयरिङमा हुनुपर्छ। खतरनाक अवस्था नजिकमा सिर्जना नहोस् भन्ने आफूले बढी बुझ्नुपर्छ। र बच्चालाई आमाको दुध प्रशस्त आयो भने पनि 6 महिनापछि अलिकति खानाको क्वान्टिटी बच्चाको शरीर हेरेर बढाउनुपर्छ।
Baby,
किनभने बच्चालाई पानीको पनि मिनरल्सको पनि जरुरी हुन्छ। बच्चालाई अलि आडिलो खाना पनि उनीहरूले खान खोज्छन्।
hi baby, hi baby, hi
बायाँ सर्न खोज्दै बच्चा,
hi.
तर अझै त्यति राम्रोसँग बायाँ सर्न सक्दैन बाबु। अलि हेल्दी हुनुको कारणले गर्दाखेरि उसको शरीरलाई उसले अडाउन पनि सानो बलले सक्दैन र होला।
कता हिँडेको?
कोही बच्चा 8 महिनामा मजाले चार पहिया टेकेर हिँड्छन्, तथापि हिँड्नु अथवा नहिँड्नुले खासै ठुलो अर्थ राख्दैन। कसैको थोरै बढी छिटो हिँड्छ र कसैको अलिकति 15 दिन 1 महिना ढिलो हुनसक्छ। त्यो कुनै खासै फरक पार्ने तत्त्व होइन।
अगायो इनफ भयो, इनफ।
बच्चाले खाना खोज्यो भनेर पनि जति पनि खुवाउनु पनि हुँदैन, तर उसले आफूले अड्कल्न नजान्न पनि सक्छ, पछि बमिट गर्न सक्छ। त्यो बमिट गर्नुभन्दा बरु अलिकति विचार गरेर खुवाउने, मम्मीको दुध कति आएको छ त्यही अनुसारले विचार गर्ने। झम्टिन खोज्छन् यसरी। अहिले भिडियो 8 मिनटको मात्रै पुगिरहेछ, अझै 6 मिनट यसलाई निरन्तरता दिने आशामा छु म। अब बाबुले कस्तो खालको विवेक देखाउँछ। बच्चाहरूमा ज्यादै चकचके प्रवृत्ति हुन्छ। मानौ कि हामीले झुसिल किराहरू अथवा लार्वाहरू तिनीहरू एक ठाउँमा अत्यन्तै बस्न खोज्दैनन्। खानको लागि होस् या चल्नको लागि होस्, तिनीहरू चाहिँ नि निरन्तर यात्रामा रहिरहन्छन्। त्यस्तै बच्चा पनि एकै ठाउँमा अडिन रुचाउँदैनन्, यिनीहरू यताउता गर्न खोज्छन्, केही न केही एक्टिभिटीमा भुल्न खोज्छन्। एक्टिभिटी भएन भने यिनीहरू तुरुन्तै सेकेन्डभरमा यिनीहरू बोरिङ हुन्छन्। अथवा मनमा शान्ति पनि कुनै कुनै बेला आउने गर्छ। अघाएपछि चाहिँ नि अलिकति मनमा शान्ति आउने गर्छ यिनीहरूको पनि। शान्ति अघाएको पेटमा शान्ति मिल्छ, भोको पेटमा अशान्ति छाउँछ। त्यो ठुलो मान्छेले पनि बुझेकै कुरा हो, त्यति खासै ठुलो कुरा होइन, सबैलाई यो कुरा ज्ञान छ।
सानो खान्छु,
भोको पेटमा ज्ञानका कुरा हुँदैनन्, ज्ञान सबै हराउँछ भोको पेटमा, जे गर्न पनि तयार हुन्छ।
खालि आएको।
बच्चा पनि त्यस्तै हो, भोक लागेपछि ज्यादै दुःख दिन्छन्। बच्चा धेरै रोयो भने त्यसको एउटा मुख्य कारण चाहिँ बच्चा अघाएको छैन कि भन्ने पनि एउटा कारण हो। किनभने हामीले प्र्याक्टिकल्ली पनि अब यो लकडाउनले दिएको ज्ञान लकडाउनले दिएको ज्ञान हो। घरमै बसेर बच्चाहरूलाई केयर गरेर बसियो, काम पनि केही भएन।
आफै खाने र
बच्चाहरू खेलाउने रहर पनि अब सायद पुरा भए जस्तो लाग्दैछ। आफै खान खोज्छन् हेर्नुहोस्, बरु उनलाई रित्तो रित्तो मुखमा रित्तो भाँडो पुगोस् तर आफै खान खोज्छन्। आफै खाना खोज्दाको सन्तुष्टि अर्कै हुन्छ, त्यो हामी सबैलाई थाहा छ। तर मुखमा पनि पुग्नु पर्यो, त्यसैले आमाको हातको जरुरी पर्छ त्यहाँ। भिडियोमा रहेको ब्याकग्राउन्ड त्यति कलात्मक नभए पनि यथार्थ चाहिँ नि बच्चाको बेड, बच्चा सुत्ने बेड, बच्चाको मम्मी आमा सुत्ने बेड चाहिँ यही नै हो जहाँ पनि।
ए भन्छ कि
बच्चालाई गर्मीमा सकेसम्म डाइपर प्रयोग नगरेकै राम्रो। अब राति सुत्दाखेरि सकेसम्म प्रयोग नगर्नुहोस्
बच्चालाई खाना खुवाएपछि यस्तो गराउनु पर्छ। हेर्नु होला,
भन्न मिल्दैन, किनकि निद्रा पनि महत्त्वपूर्ण हुन्छ।
बच्चाले जे खाना खाएपछि त्यस्तो गराउने,
त्यसो गर्दाखेरि बच्चाको डकार आउन सक्छ।
डकार गएपछि बल्ल उसलाई
त्यसरी डकार आएपछि खाना चाहिँ ठाउँमा पुग्छ, बिचमा अड्किँदैन। त्यसपछि बच्चालाई खाना खाएको लाग्छ। अब बल आयो नि, खाना खाएपछि बल आयो। ए पलङ यस्तो छ, तैपनि बच्चा डराउँदैन। बच्चाको डर खै केले हो, बच्चाको डर खाइदिएको हुन्छ। जबसम्म बच्चाको बाहिरी ज्ञान हासिल हुँदैन तबसम्म उनीहरूलाई डर लाग्दैन। डर भनेको के हो भन्ने उनीहरूलाई थाहा हुँदैन। बच्चालाई सानोमा धेरै हप्काउनु हुँदैन। नेपाली कल्चर कस्तो छ भने अलिकति बच्चालाई हप्काउने चलन छ, बोडी भन्ने। यस्तो कार्यले बच्चामा सानैदेखि डर, भय, त्रास उत्पन्न हुन्छ र तिनीहरू ठुलो भएपछि पनि डरको शिकार अलिकति ठुलो काम गर्न चाहिँ सधैँ हच्किने अवस्था आइरहन्छ। अलिकति अप्ठ्यारोमा जुझ्न पनि डराउने, डर आँटभन्दा पनि डरको भकारी ठुलो। घरमा चाहिँ यस्तो लकडाउन हुँदा, भव्यतव्य हुँदा खानाको भकारी ठुलो छ भने डराउनु पर्दैन। त्यस्तै बच्चामा आँटको भकारी ठुलो छ, डरको भकारीभन्दा आँटको भकारी धेरै ठुलो छ भने बच्चाले जिन्दगीमा केही न केही गरेर खान सक्छ, अभिभावकले चिन्ता लिनु पर्दैन। बच्चालाई कस्तो बनाउने भन्ने संस्कार सानैदेखि नै बुवा आमाले दिनुपर्छ, न कि ठुलो भएपछि मैले बनाउन खोजेको यस्तो हो भनेर हुँदैन, ग्यापिङ हुँदैन। विशेष गरी बुवाले घरबाट छोडेर जाने चलन छ विदेश। त्यस्तो अवस्थामा बच्चालाई लामो समयसम्म केयर हुँदैन। पछि बुवा आएपछि मैले चाहिँ नि यस्तो बनाउन खोजेको थिएँ बच्चा भन्ने कुरा हुँदैन। आफूले निरन्तर बच्चाले के गरेछ एक्टिभिटीहरू, मम्मीहरूको ढाँट्ने पनि अलिकति चलन हुन्छ। यथार्थ कुरा आफूले लिनुपर्ने हुन्छ। आफूले रिसाइयो र बढी रिसाउने र इन्क्वायरी लिने गरियो भने उनीहरू ढाँट्न बाध्य हुन्छन्। घरमा चाहिँ यथार्थ कुरा नै लिने प्रयास गर्नुपर्छ। सत्य यथार्थ आखिर देखिन्छ नै, ढिलो वा छिटो त्यति मात्रै हो।
खाना।
त्यसैले सधैँ इमान्दारितालाई नै बढी केन्द्रमा राखेर काम गर्नुपर्छ। बच्चाले जे गर्न सकिँदैन त्यही काम गर्न खोज्छ। यत्रो सानो छ, दाँत उम्रेको छैन, गिलास खान खोज्छ, पेन्सिल खान खोज्छ, कपी कालम खान खोज्छ, कपडा खान खोज्छ, हात खान खोज्छ, खुट्टा खान खोज्छ, उसको अगाडि जे वस्तु भेटिन्छ त्यही खान खोज्छ। अब सबै बच्चा यस्तै हुन्छन् कि जस्तो लाग्छ मलाई, किनकि अब यो भित्रैबाट सिकेर आउने कुरा हो जस्तो लाग्छ मलाई।
स्माइल दे। कुरकुरेर।
यो अबृत, अबृतको मम्मी, भिडियो गर्ने अबृतको बाबा, अबृतको दिदीले बसेर पढिराखेको छ।
अभि अभि अभि।
बायाँ सर्न खोज्दैछ, एकचोटि छोडिदिनु, गर्छ गर्छ। बाबा भन्छ हौ, ऐ बाबा भन्छ हौ, बाबा भन्छ हौ, बाबा भन्छ हौ,
अब एकचोटि छोड्यो भने नानी एकचोटि छोड्यो भने जान्छ क्या भयो।
बाबा भन्छ हौ, मम्मी भन्दिनौ र? मम खै मम मम के हेरेको यहाँ? यहाँ त केही छैन त। बब्बा बब्बा, के हो बब्बा बब्बा हो? आफूले गर्न नपाएको, आफूले गर्न नपाएपछि
लोड चाहिँ लैजानु भयो
ल
सुताउँछु।
फेरि हेर्नुहोस्, बच्चाले जहाँ अप्ठ्यारो छ त्यहीँ जान खोज्छ, त्यही भएर सानोमा बढी केयरिङ चाहिन्छ। हेर्नुहोस्, बच्चा यतै पलङ मुनि खस्न लागि चाहिँ खोजिरहेको छ, यसलाई छोडिदिने हो भने तुरुन्तै खस्छ।
नानी यहाँ त यो लैजा, यो यता खाऊ।
ओ बाबुको दिदी,
नुनु गर्नु अब नुनु अब बेबी नुनु। हजुर हजुर, आमा चाहियो। बेबी आ।
नुनु गर्ने भयो। ल अब फेरि बुबु खान खोज्यो उसले।